हेलो एभ्रिवान, इजी my लर्निङको EML पोडकास्टमा तपाईँलाई स्वागत छ। यदि तपाईँ 11 12 पढ्दै हुनुहुन्छ, यदि तपाईँ ब्याचलर्स पढ्दै हुनुहुन्छ भने तपाईँहरूले कुन कुन स्कलरसिप नेसनल होस् या इन्टरनेसनल होस् कसरी क्र्याक गर्न सक्नुहुन्छ त, यो विषयमा हामी चर्चा गर्नेछौँ। र EML पोडकास्टमा हामी यो स्कलरसिप होल्डरहरूसँग पनि कुराकानी गर्नेछौँ, so that you can easily connect with र कसरी चाहिँ आफूले पनि स्कलरसिप क्र्याक गर्ने त भनेर तपाईँलाई माइन्ड मेकअप होस् भनेर हामी स्कलरसिप होल्डरलाई नै लिएर आउने गर्छौँ। र आजको यस एपिसोडमा हामीसँग हुनुहुन्छ क्लास 11मा MGSS अर्थात् Mahatma Gandhi scholarship scheme crack गर्न सफल र हाम्रो अहिले क्लास 12मा पढ्दै गरेका none other than Sushil Shah. So Sushil, welcome to EML podcast.
Thank you.
So सुरुमा त होइन, यो हाम्रो जुन MGSS scholarship छ यसको बारेमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ थोरै अब कुरा गरौँ तपाईँको ब्याकग्राउन्डबाट होइन। सो तपाईँको थोरै स्कुल ब्याकग्राउन्ड, तपाईँको होम टाउनको बारेमा कुरा गरौँ न।
सर्वप्रथम फर्स्टली मेरो नाम चाहिँ सुशील कुमार शाह हो। अनि मेरो होम टाउन भनेपछि बोधी वर्षाई नगरपालिका वार्ड नम्बर 1 सप्तरी जिल्लामा छ। अनि मेरो स्कुल भनेपछि सिरा जिल्लाको गोलबजारमा एउटा क्लास 10 पास आउट मैले श्री जनता नमुना माध्यमिक विद्यालयबाट गरेको छु। अनि क्लास 8सम्म म सृजना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलसम्म अध्ययन गरेर आएको थिएँ। अनि त्यो सिद्धिने बित्तिकै म काठमाडौँमा अहिले जेभियर इन्टरनेसनल कलेजमा पढ्दैछु हालमा।
सो यो जुन हाम्रो स्कलरसिप छ MGSS Mahatma Gandhi scholarship scheme, यसको बारेमा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो त?
यसको बारेमा मैले EML को युट्युब च्यानल मैले पहिलादेखि नै सब्सक्राइब गरेको थिएँ होइन। अनि त्यसबाट मैले नोटिफिकेसन आयो भनेर मैले त्यसपछि हेरेँ त्यहाँ महात्मा गान्धी स्कलरसिपको बारेमा के के छ भनेर। त्यहाँ इजीमा लर्निङले सबै कुरा अपलोड गरेको थियो, त्यसको इन्ट्रोडक्सनको बारेमा सबै इन्ट्रोड्युस गर्नुभएको थियो EML। So मैले त्यहीबाट थाहा पाएको।
सो EML भनेपछि तपाईँले EML इजिमाई लर्निङलाई चाहिँ सायद क्लास 11 जोइन गर्नुभन्दा अगाडिदेखि फलो गर्नुभएको थियो, त्यो भएर चाहिँ तपाईँले MGSS को बारेमा थाहा पाउनुभयो।
हजुर हजुर।
सो जब तपाईँले MGSS को बारेमा थाहा पाउनुभयो त्यो बेला तपाईँको फर्स्ट रियाक्सन चाहिँ के थियो त?
त्यो टाइम म धेरै एक्साइटेड पनि भएको थिएँ, किनकि स्कलरसिप भनेपछि नै ठुलो चिज हो हाम्रो लागि। सो त्यो स्कलरसिप पायो भने I was feeling that हुन्छ नि, त्यो स्कलरसिप मैले पाएँ भने मलाई आफै प्राउड फिल हुन्छ र फ्यामिलीलाई पनि म प्राउड फिल गराउन सक्छु।
सो MGSS को बारेमा थाहा पाइसकेपछि चाहिँ होइन, अब अप्लाई गर्नु त पक्कै पनि मन लाग्यो होला होइन।
हजुर।
अब कहाँबाट सुरु गर्ने कहाँबाट सुरु गर्ने भइराख्दाखेरि चाहिँ त्यो कहाँबाट चाहिँ सुरु गर्नुभयो त तपाईँले?
फर्स्टमा मैले त्यही युट्युब च्यानलबाट हेरेँ इजीमा लर्निङको। त्यसपछि मैले त्यहाँ त्यो वाट्सएप ग्रुपमा म अलरेडी जोइन पनि थिएँ, अनि त्यहाँ पनि नोटिफाई भएको थियो मलाई। अनि त्यहीबाट मैले त्यहाँबाट गाइडेन्स पाएर मैले वेबसाइट भिजिट गरेँ। अनि वेबसाइट भिजिट गरेर मलाई जेन्युन लाग्यो वेबसाइट, सो मैले फर्दर प्रोसेसको लागि एप्लाई गरेँ।
हाँसेर बोल ल, कस्तो सिरियस भयो क्या तिमी नर्मली जाउँ न है।
ल ल ल ल ल।
हजुर ठिकै छ। सो जुन यो भन्नुभयो प्रोसेस स्टार्ट गर्नुभयो होइन, स्टार्ट गर्ने बेला चाहिँ प्रोसेस कस्तो थियो त? कम्प्लिटली अफलाइन थियो कि कम्प्लिटली अनलाइन थियो?
प्रोसेस कम्प्लिटली अनलाइन थियो।
सो स्टार्ट चाहिँ कहाँबाट भयो त?
स्टार्ट चाहिँ फर्स्टमा इन्डियन एम्बेसीको त्यो वेबसाइट भिजिट गरेर त्यहाँ डकुमेन्टहरू के के रिक्वायर्ड छ मैले फर्स्टमा त्यो हेरेँ। अनि मलाई कुन धेरै जसो डकुमेन्टमा कन्फ्युजन लाग्यो कसरी प्रिपेयर गर्ने, र त्यो डकुमेन्ट त्यो नोटराइज भन्ने अप्सन थियो, मलाई नोटराइजको मिनिङ थाहा थिएन, त्यति गरी कन्फ्युजन भइरहेको थियो मलाई। सो मैले इजीमा लर्निङको सपोर्ट पाएँ त्यो टाइम। अनि इजीमा लर्निङले मलाई कम्प्लिट गाइडेन्स गर्यो, कुन कुन फर्म कहिले भर्ने र कुन कुन फर्म कहिले कुन कुन फर्म हुन्छ त्यहाँ कुनमा हाल्ने र कसरी एप्लाई गर्ने भनेर।
सो यो सुशीलले बुझ्दै गर्दाखेरि होइन, कुन कुन स्ट्रिम कुन कुन फ्याकल्टीहरूलाई चाहिँ इन्डियन गभर्मेन्टले MGSS scholarship चाहिँ दिन्छ भन्ने थाहा पाउनुभयो त?
हजुर। मैले बुझ्ने क्रममा +2 गर्दै गरेको स्टुडेन्टहरूलाई, स्पेसली 11 पास आउट 11 गर्दै गरेको स्टुडेन्टले पाउँछ यो स्कलरसिप। फेरि सिटिभिटीहरूको लागि यो स्कलरसिप एप्लिकेबल छैन।
सो भनेपछि जो चाहिँ चाहे तपाईँको म्यानेजमेन्ट होस्, साइन्स होस्, ह्युमेनिटिज होस्, तर 11 12 पढ्दै हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ पाउनुहुन्छ।
11 मात्र, 11 पढ्दै हुनुहुन्छ अहिले भने त्यसले 11मा फर्म एप्लाई गर्न पाउँछ र 12मा त्यो फर्म एप्लाई गर्न पाउँदैन।
हजुर। अब युजली स्टुडेन्टहरू चाहिँ पर्सेन्टेजलाई जिपिएमा कन्भर्ट गर्ने या जिपिएलाई त्यो एउटा प्रोसेस हुन्छ होइन, त्यो प्रोसेसमा अलिक कन्फ्युज हुने गर्छ होइन, तपाईँलाई चाहिँ त्यो प्रोसेस कस्तो लाग्यो त?
मलाई फर्स्टमा त्यो प्रोसेस मलाई त्यति पनि नलेज थिएन। अनि इजीमाई लर्निङको पर्सनल गाइडेन्सबाट मैले आफ्नो स्कुलमा त्यसको बारेमा मैले रिक्वेस्ट गरेँ। अनि स्कुलले नै त्यो कुरा बुझेर पर्सेन्टेज कन्भर्जन सर्टिफिकेट बनाइदिनु भयो हामीलाई।
ए ओके। सो अनि त्यसपछि जब इजीमाई लर्निङले चाहिँ तपाईँलाई फर्म एप्लिकेसन भर्नलाई हेल्प गर्नुभयो होइन, इजीमाई लर्निङले चाहिँ कसरी चाहिँ तपाईँलाई गाइड गर्नुभयो फर्म भर्नलाई?
इजीमाई लर्निङले फर्स्ट अफ अल मलाई के के फर्म रिक्वायर्ड छ भनेर मलाई जानकारी गरायो। त्यसमा पर्छ फर्स्टमा एउटा पासपोर्ट साइज फोटो आफ्नो, अनि त्यसपछि इफ तपाईँको नागरिकता छ भने नागरिकता, छैन भने जन्म दर्ताले पनि हुन्छ, अनि प्यारेन्ट्सको सिटिजनसिप if त्यो पुरानो छ भने त्यसलाई नोटराइज गराउँदा बेस्ट हुन्छ, अनि एसईको मार्कसिट, अनि कलेजबाट एउटा रेकमेन्डेसन, अहिले प्रेजेन्ट कलेज जुनमा पढ्नु भइरहेको हुन्छ स्टुडेन्टहरू, त्योबाट एउटा रेकमेन्डेसन लेटर चाहिन्छ, अनि त्यो पनि नोटराइज गराउँदा बेस्ट हुन्छ। अनि मेरो सिटिजनसिप पनि भयो, अनि त्यति नै डकुमेन्ट हो लगभग।
सुशील, यसरी बस्नुपर्छ कि जस्तो लाग्यो।
ए हो, ल,
त्यो यसरी बस्दा तिम्रो साइडमा मात्र आयो होइन, एकछिन होइन, पर्दैन पर्दैन, ठ्याक्कै यहाँ यो पोर्सनबाट मात्र खुट्टा चाहिँ यता राखेर यो बडी हामी यसरी बस्छौँ नि, त्यो यसरी कुरा गर्नु पर्ला।
ए हुन्छ हुन्छ, सुर्दै गर्ने। ए हुन्छ,
ए खुट्टा चाहिँ यता राखेर बस्छ त, त्यो सजिलो होला जस्तो लाग्यो।
ठिक छ, सुरुदेखि नै गर्नु पर्ला I guess.
स्कुलले परेन परेन, सुर्दै गर्नु परेन, नर्मली त्यो बडी मात्र मतिर फर्काऊ भइहाल्छ। यतिको चाहिँ चाहिन्छ जस्तो लाग्यो कि है।
ठिक छ, I guess सुरुदेखि गर्नु, फेरि दाइलाई एडिट गर्न गाह्रो हुन्छ।
ठिक छ, यो ओके होला जस्तो लाग्यो। हुँदैन होला, यति फालिहाल्छ विशाल, भ्याउँदैन तिमीलाई, यतिबाट गरेर मिल्नु चल्छ।
हुन्छ
यति पोडकास्टमा यति चल्छ कि पोजिसन चेन्ज गरेको पनि बरु देखाइदिँदा हुन्छ, केही बिग्रिँदैन होइन, because this is podcast नि त, we are sharing information unofficially भयो भने केही बिग्रिँदैन होइन।
हो हो, yeah.
कहाँ फेरि नोटिफिकेसन हिमालयन रोडिजको नोटिफिकेसन आउँछ भने त्यही भएर अफ गर्छु भने बिर्सेछु। ठिक छ, फाइन। सो त्यो भयो, फर्मको बारेमा भयो। Submit the form, how long did it get to? So usually जुन यो डकुमेन्ट्सहरू अपलोड गर्छ होइन, डकुमेन्ट्स अपलोड गर्दाखेरि स्क्यान गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूले अलिक प्रब्लम फेस गर्ने गर्छन् होइन, तपाईँको केसमा चाहिँ के भयो त?
मेरो केसमा चाहिँ मैले त्यस्तो केही प्रब्लम फेस गरेन, बट त्यसको लागि अलिकति क्यामेरालाई अलिक मिलाएर त्यो डकुमेन्टलाई डकुमेन्ट फर्ममा त्यो स्पेसली म रेकमेन्ड गर्छु क्याम स्क्यानरबाट पनि गर्दा हुन्छ, किनकि त्यो डकुमेन्टलाई अलिकति पर्फेक्ट वेमा लगिदिन्छ, जस कारण त्यो डकुमेन्ट क्लियर भइहाल्छ। अलिकति ब्लरिस भए पनि त्यो क्लियर भइहाल्छ डकुमेन्ट।
सो त्यो सबै प्रोसेस कम्प्लिट गरेर जब तपाईँले फाइनली सबमिट गर्नुभयो होइन, सबमिट गरिसकेपछि रिजल्ट आउनलाई चाहिँ कति टाइम लाग्यो त?
रिजल्ट आउनुको लागि जस्तै मैले फर्म सबमिट गरेँ, first of all फर्मको स्टार्ट भएको थियो अक्टोबर 25मा र एन्डिङ भनेपछि नोभेम्बर 19मा थियो। तर केही 2 दिन I guess server error आएर इन्डियन एम्बेसीले 10 डेज एक्सटेन्ड गरेर नोभेम्बर 29मा लास्ट डेट हालेको थियो। अनि त्यो फर्म फिलअप गर्ने बेला के भन्नु
होइन मतलब के हो, सबमिट गरेको कति पछि चाहिँ आयो?
ए अनि फर्म सबमिट मैले त्यसपछि मैले फर्म सबमिट गरेँ, अलिकति मैले छिटै फर्म सबमिट गरेको थिएँ। अनि फर्म सबमिट गरेपछि त्यसको एन्डिङ डेटदेखि लगभग 5 मन्थ जति लाग्यो त्यो रिजल्ट आउनु। अप्रिल 5तिर आएको थियो रिजल्ट।
अप्रिल 5तिर। त्यो रिजल्ट आउँदाखेरि त्यहाँ आफ्नो नाम देख्दाखेरि चाहिँ होइन, त्यो कस्तो फिलिङ भयो त?
त्यो टाइम म लास्ट एक्साइटेड पनि भएँ, अनि मलाई अलिकति आफ्नो फ्यामिलीलाई प्राउड गर्ने एउटा मौका पनि पाएँ मैले। अनि त्यो टाइम लास्टै प्राउड फिल गरेँ आफूमाथि।
त्यो अब नाम देखिसकेपछि पक्कै पनि कसैलाई फोन गर्नुभयो होला या मेरो स्कलरसिपमा नाम छ भनेर सेयर गर्नुभयो होला होइन, त्यो सेयर गर्दाखेरि चाहिँ फ्यामिलीको रेस्पोन्स कस्तो थियो त?
फ्यामिली पनि धेरै खुसी हुनुभयो र फ्यामिलीले पनि अलिकति राम्रै चालले यहाँ नआए पनि भिडियो कलमै इन्जोय गरेर सबैजना सेलिब्रेट गऱ्यो हामीले।
अरू त्यस्तो स्पेसल सेलिब्रेसन, स्पेसल गिफ्ट केही याद छ?
त्यस्तै स्पेसल गिफ्ट भनेपछि म घर गएपछि मम्मी बाबाले मलाई त्यो सरप्राइजहरू दिनुभयो धेरै। त्यो
ठिक छ। सो त्यही भन्दाखेरि अब जो फर्स्ट लिस्टमा त नाम आयो, फर्स्ट लिस्टमा नाम आइसकेपछि चाहिँ अब सायद अर्को पनि लिस्ट निकाल्छ क्या अरे इन्डियन एम्बेसीले होइन, त्यो मेसेज पाउनलाई चाहिँ कति कुर्नु पर्यो त?
त्यो भनेपछि गोल्डन जुबेलीको लागि मात्र अर्को लिस्ट निकाल्छ, बट महात्मा गान्धीको लागि एउटैमा सिलेक्सन लिस्ट आउँछ अनि त्यही ब्याङ्क डिटेलहरू प्रोभाइड गरेको हुन्छ। सो त्यस ब्याङ्क डिटेलमा हेरेपछि हामीले यहाँ दरबार मार्गको
त्यसो यसलाई कट गरौँ होइन, जिएसएस भनेपछि ओके। सो सेलेक्ट भइसकेपछि चाहिँ होइन अब अरू प्रोसेसहरू के के फलो गर्नु पर्दो रहेछ त?
सिलेक्ट भएपछि मेल चेक गर्नुपर्छ र मेलको रिस्पोन्ड गर्नुपर्छ। फर्स्ट अफ अल त्यहाँ मेल आएको हुन्छ, अर्को नामबाट मेल आएको हुन्छ, किनकि त्यहाँको इम्प्लोइबाट मेल आउँछ, बट हामीलाई मेन इम्बेसीको जुन इमेल आइडी छ त्यसमा त्यो हेरेर त्यसमा मेलको रिस्पोन्स दिनुपर्छ, thank you for thank you भनेर त्यसरी रिस्पोन्स दिनुपर्छ। इफ त्यो नगरेपछि इम्बेसीबाट कल आउँछ। इफ तपाईँले तर त्यो नगरेपछि अलिकति रिस्क पनि हुन्छ, त्यो स्कलरसिप कट आउट हुने।
ओके, सो जुन म्यासेज आयो इम्प्लोइबाट इन्डियन एम्बेसीको होइन, त्यसपछि उहाँले यो यसमा चाहिँ तपाईँलाई रिप्लाई गर भनेर भन्नुभयो, तपाईँले रिप्लाई गर्नुभयो।
हजुर,
त्यो फेजमा चाहिँ होइन त्यस्तो सावधानी अप्नाउनु पर्ने केही टिप्स त्यस्तो छ त्यहाँ?
त्यस्तो टिप्स त छैन, बट त्यो मेललाई अलिक सेक्योर राख्नुपर्छ अनि प्राइभेट राख्नुपर्छ। त्यही हो।
सो जुन जसले इम्प्लोइले तपाईँलाई पठाउनु भयो मेल होइन, उहाँलाई रिप्लाई गरिदियो भने चाहिँ के हुन्छ त फेरि?
त्यस्तो केही खासै प्रब्लम त आउँदैन, बट त्यसलाई मैले पनि फर्स्टमा त्यही रिप्लाई गरेको थिएँ, अनि बादमा फेरि एकचोटि मैले राम्रोसँग पढेँ होइन, त्यसपछि मैले इन्डियन एम्बेसीको मेन जुन अफिसियल इमेल छ मैले त्यसमा पनि रिप्लाई हानिदिएँ एकचोटि।
त्यसपछि प्रोसेस भयो।
हजुर,
त्यसपछिको प्रोसेस चाहिँ कसरी अगाडि बढ्दो रहेछ त?
त्यसपछिको प्रोसेस भनेपछि त्यहाँ एउटा ब्याङ्कको एकाउन्ट दिएको हुन्छ र तपाईँ त्यो आफ्नो त्यहाँ डकुमेन्टहरू पनि प्रोभाइड गरेको हुन्छ, कुन कुन डकुमेन्ट चाहिन्छ भनेर मेलमै त्यो डकुमेन्ट लिएर त्यो दरबार मार्गको एसबिआई ब्याङ्कमा भिजिट गर्दा तपाईँको काम 1 देखि 2 दिनको भित्र भइहाल्छ। इफ तपाईँ काठमाडौँ भ्याली नत्र त्यो एब्रोड हुनुहुन्छ भने, काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने त्यो बाहिरबाट कुन त्यसको नियरेस्ट एसबिआई ब्याङ्कको ब्रान्चबाट तपाईँ त्यसलाई एक्टिभेट गराउन सक्नुहुन्छ, तर त्यसको लागि अलिकति टाइम लाग्न सक्छ, एराउन्ड 1 मन्थ जति टाइम लाग्छ।
सायद अन्डर एज हुनुभएकोले, तपाईँहरूको नागरिकता नभएकोले चाहिँ प्यारेन्ट्सको हेल्पबाट अकाउन्ट खोल्नुपर्छ होला हो?
हजुर, मैले पनि आफ्नो फादरको एकाउन्टबाट अहिले त्यो एकाउन्ट खोलेको छु। मेरो पनि 18 क्रस नभएकोले ए फर्स्ट अफ अल नागरिकता आए पनि त्यहाँ एकाउन्ट खुल्न सक्दैन, किनकि एकाउन्ट खोल्नको लागि मिनिमम एज रिक्वायरमेन्ट नै 18 हो। सो 18 क्रस नहुँदा प्यारेन्ट्सको नामले त्यो खोल्नुपर्छ, ब्याङ्क एकाउन्ट एक्टिभेट गराउनुपर्छ। र इफ तपाईँको एज 18 लगभग लगभग आउनु पुगेपछि त्यो एकाउन्ट फ्रिज हुन्छ आफै, र त्यहाँ गएर फर्दर प्रोसेस र आफ्नो साइनहरू गरेर त्यो एकाउन्ट तपाईँ एक्टिभेट गराउन सक्नुहुन्छ आफ्नो नाममा पनि।
ओके, सो जब तपाईँको अकाउन्ट खुल्यो होइन, अकाउन्ट खुलिसकेपछि चाहिँ स्कलरसिप अमाउन्ट आउनलाई चाहिँ कति टाइम लाग्यो त?
स्कलरसिप एकाउन्ट त अलरेडी त्यसमा डिपोजिट नै हुन्छ। एकाउन्ट खोलेपछि तपाईँले त्यहाँबाट इफ तपाईँको एक्टिभेट भइहालेछ भने त्यहाँबाट विथड्र गर्न मिल्छ विदिन 1 or 2 डेजको भित्रमा। If तपाईँले काठमाडौँको दरबार मार्गबाट गर्नुभएको छ भने त्यति टाइम लाग्छ, नत्र बाहिरबाट गर्दा अलिकति टाइम लेन्दी नै हुन्छ, एप्रोक्स 1 मन्थ जति लाग्छ।
okay, स्कलरसिप अमाउन्ट भनेर कति राखिदिन्छ अरे हाम्रो एम्बेसीले?
एम्बेसीले फर्स्ट इयरको लागि 24,000 राखिदिन्छ र सेकेन्ड इयरको लागि पनि सेम 24,000 राखिदिन्छ, बट फर्स्ट इन्स्टलमेन्ट निकाल्दा I guess 23,000 निस्किन पाउँछ, किनकि 1,000 जति मैले त 23,000 जति निकालेको छु, अनि 1,000 जति त्यसमा I think charger के के हुन्छ नि, एटिएम चार्जहरू जान सक्छ त्यसमै फर्स्ट इयरमा।
सो यो जुन तपाईँले पाउनुभयो क्लास 11मा पढ्दै गर्दाखेरि होइन, यो स्कलरसिपलाई मेन्टेन गरिराख्नको लागि चाहिँ 12मा पनि यो कन्टिन्यू होस्, तपाईँलाई 12मा पनि फन्डिङ आओस् भनेर चाहिँ इन्डियन एम्बेसीले के क्राइटेरियाहरू राखेको छ?
त्यसको क्राइटेरिया भनेपछि तपाईँलाई फर्स्टमा आफ्नो 11 पास आउट सर्टिफिकेट चाहिन्छ एउटा, अनि कलेजबाट एउटा रेकमेन्डेसन लेटर फेरि लेखाउनु पर्छ, त्यो चाहिन्छ। त्यो दुईवटा डकुमेन्ट सबमिट गरेपछि मात्र फर्दर प्रोसेस हुन्छ स्टार्ट। त्यो पनि 31 डे डिसेम्बरभन्दा पहिला स्टार्ट गर्नुपर्छ त्यो।
अब यो स्कलरसिप भर्दाखेरि त होइन तपाईँ एक्लैले पक्कै पनि भर्नु भएको थिएन होला, तपाईँको अरू साथीहरूले पनि भर्नुभएको थियो होला। कतिको स्कलरसिप क्र्याक भयो, कतिको भएन होइन। त्यो सायद सबमिसन फर्म भर्दा पनि के के टेक्निकलिटीहरू उहाँले मिट गर्न सक्नु भएन कि होइन, के प्रब्लमहरू भयो होला। म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ कुन चाहिँ पोर्सनमा गएर कन्फ्युज हुने हुँदो रहेछन्, त्यस्तो केही आइडिया पाउनुभयो तपाईँले?
म्याक्सिमम् स्टुडेन्टहरू मलाई मेरो अनुसार मैले एउटा फर्म त इम्पोर्टेन्ट फर्म हो, त्यो मैले भन्न बिर्सेँ। त्यो भनेपछि इन्कम सर्टिफिकेट स्पेसली, किनकि इन्कम सर्टिफिकेट भनेपछि धेरै जरुरी छ। त्यसको लागि म्याक्सिमम् स्टुडेन्टहरूले वार्ड कार्यालयमा गएर त्यसको इन्कम सर्टिफिकेट बनाउनु जरुरी नै हुन्छ र त्यसलाई नोटराइज गराउनुपर्छ। त्यो लास्ट इम्पोर्टेन्ट हुन्छ र त्यसमा अलिकति कहिलेकाहीँ कन्फ्युजन आउन सक्छ।
अनि यो जुन नोटरी गरेको इन्कम अमाउन्ट बनाइसकेपछि चाहिँ अरू केही प्रब्लम भएन?
त्यस्तो त मैले केही प्रब्लम खासै फेस गरिनँ, किनकि इजी my लर्निङले मलाई फुल गाइडेन्स दिनुभएको थियो। सो मलाई मेरो त्यो फर्म फिलअप गर्न मलाई स्मुथ वेमा भयो क्या फर्म फिलअप मेरो।
भनेको एकचोटि फर्म सबमिट गरिसकेपछि तपाईँले गर्ने भनेको रिप्लाई कहिले आउँछ त इन्डियन एम्बेसीबाट भनेर कुर्ने मात्र हो।
हजुर,
त्यसको लागि time to time mail check गरिरहनु पर्यो।
त्यो मेल जुन मेलबाट फर्म भर्नु भएको छ भने त्यो मेल स्पेसली फर्स्टमा त इफ सबभन्दा बेस्ट भनेपछि नयाँ इमेल क्रिएट गर्नुहोस्, किन नयाँ इमेल क्रिएट गर्दा र त्योमा एक्टिभ भइबस्नु, एक्टिभ हुनुहोस् त्यो इमेलमा र टाइम टाइममा मेल चेक गरिबस्नु बक्सु। के भन्ने
टाइम टाइममा मेल।
टाइम टाइममा मेल चेक गर्नुहोस्।
अनि अब यो जुन युजली फर्म भरिन्छ होइन, फर्म चाहिँ युजली कुन चाहिँ मन्थमा खुल्छ?
फर्म चाहिँ युजली अक्टोबर 25तिर मोस्टली खुलेको थियो यो वर्ष, तर अर्को वर्ष पनि अक्टोबर नोभेम्बरको बिचमै खुल्न सक्छ।
सो यसमा खोलिसकेपछि चाहिँ एक महिनाको सायद फर्म भर्ने टाइम हुन्छ होला।
हो, एक महिनाको लगभग टाइम हुन्छ।
फर्म भरिसकेपछि चाहिँ कति जति डिफ्रेन्समा चाहिँ इमेल चेक गरिरहनुपर्छ?
इमेल भनेपछि तपाईँले त्यो इमेल त बेस्ट भएपछि विकली चेक गर्नुहोस् होइन, अनि त्यो इमेलमा एक्टिभ भइबस्नुहोस् र टाइम टाइममा जति जति चेक गर्नुभयो त्यति राम्रो छ।
युजली चाहिँ रिजल्ट अनाउन्स गर्ने टाइम चाहिँ कति डिफ्रेन्समा अनाउन्स गर्छ इन्डियन एम्बेसीले?
त्यो त भनेपछि 5 मन्थको एप्रोक्स एनाउन्स भएको थियो यो वर्ष। सो त्यो सबभन्दा सिम्पल वे तपाईँले हेर्नु छ भने इजी my learning च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसमा जहिले फर्म खुल्छ अनि कहिले फर्मको रिजल्ट आउँछ त्यो सबैको डिटेल भिडियो हुन्छ त्यहाँ।
अब यदि अरू कोही स्टुडेन्ट्सहरू छ अहिले क्लास 11मा इनरोल हुनेवालाहरू या त्यस्तै गरी अरू कोही स्टुडेन्टहरू जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ कि महात्मा गान्धी स्कलरसिप क्र्याक गरौँ भनेर होइन, उहाँहरूलाई चाहिँ तपाईँले easy my learning platform recommend गर्नुहुन्छ?
हजुर, म त्योहरूलाई त त्यो प्रिफर गर्छु, किनभने इजी my लर्निङले महात्मा गान्धी स्कलरसिप मात्र होइन, अरू विभिन्न स्कलरसिप जस्तै काठमाडौँ मेट्रो स्कलरसिप भयो, गोल्डन जुबिली स्कलरसिप अनि थुप्रै गरी इन्डियन एम्बेसीको स्कलरसिप हुन्छ र अरू इन्टरनेसनल स्कलरसिप, त्यसको बारेमा टाइम टाइममा जानकारी गराइबस्छ। र इफ तपाईँको क्राइटेरिया मिल्यो भने तपाईँ त्यसमा फर्म भर्नुहोस् र तपाईँले त्यहाँबाट राम्रो स्कलरसिप क्र्याक गर्न पाउन सक्नुहुन्छ।
युजली यो तपाईँको जुन तपाईँ सेलेक्ट हुनुभयो भनेर आउँछ नि, त्यो आइसकेपछि जब तपाईँ भिजिट गर्नुहुन्छ एम्बेसी भिजिट गर्दाखेरि चाहिँ के के डकुमेन्ट्सहरू लिएर जानुपर्ने हुन्थ्यो?
एम्बेसी त भिजिट गर्नु पर्दैन, बट डाइरेक्ट ब्याङ्क भिजिट गरेर त्यहाँ ब्याङ्कसँग इमेल हेराउनुपर्छ। इमेल हेराएपछि त्यहाँ डकुमेन्टहरू माग्छ, फोटो माग्छ र त्यो कलेजको सर्टिफिकेट, आइडेन्टिटी कार्ड लिन्छ एउटा, त्यसको फोटोकपी चाहिन्छ त्यहाँ। अनि त्यो अरू डकुमेन्टहरू सबै मेलमै आउँछ कुन कुन चाहिन्छ भनेर।
सो युजली अब सुशील त महात्मा गान्धी स्कलरसिप स्किम होल्डर हुनु भइसक्यो, एउटा स्कलरसिप होल्डर हुनुहुन्छ।
हजुर,
स्कलरसिप क्र्याक गरिसकेपछि या भनौँ न स्कलरसिप क्र्याक गर्नुभन्दा अगाडिको as a student, as a personal growth, कन्फिडेन्समा चाहिँ कतिको ग्रोथ भएको जस्तो फिल हुन्छ त?
त्यसमा चाहिँ त्यसले मेन भनेपछि स्कलरसिपले स्टुडेन्टको माइन्डसेटलाई बुस्ट गरिदिन्छ र मोटिभेट पनि गरिदिन्छ, जस कारण स्टुडेन्टले म अरू अरू स्टडी गरेर नत्र अरू स्टडी मात्र नगरी अरू जस्तै डिफ्रेन्ट सेक्टर पनि हुन्छ, जस्तै स्पोर्ट्सहरूमा मोटिभेट पाउँछ र स्कलरसिप क्र्याक गरेपछि त्यसमा अलिक प्राउड मोमेन्टको पनि फिल आउँछ र फ्यामिलीलाई पनि प्राउड हुन्छ त्यसमा।
सो एकाडेमिकली मात्र नभइकन तपाईँले एज अ पर्सनल रूपमा पनि एकदम कन्फिडेन्टली मुभ गर्न सक्नुहुन्छ।
हजुर हजुर।
अब एउटा स्टुडेन्टको लाइफमा चाहिँ स्कलरसिपले कतिसम्म एफेक्ट गर्न सक्छ होला त?
स्कलरसिपले स्टुडेन्टको लाइफमा धेरै इफेक्ट पार्छ म भन्छु, किनभने मैले आफ्नो पर्सनल ग्रोथ अनुसार हेरेपछि मैले स्कलरसिप पाएपछि मलाई आफै अलिकति प्राउड मोमेन्ट जस्तो फिल आयो र अरू स्कलरसिप कसरी क्र्याक गर्ने भनेर मेरो माथि मोटिभेसन जाग्यो। सो यसले माइन्डसेटमा स्टुडेन्टको स्टडी एकाडेमिक स्टडीमा पनि बुस्ट गराउँछ यसले, त्यही हो।
अब यदि अब अरू कोही स्टुडेन्टहरू हुनुहुन्छ जसले चाहिँ महात्मा गान्धी स्कलरसिप भर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अरू स्टुडेन्ट class 10 SC pass out student भनेपछि त्योले महात्मा गान्धी स्कलरसिपको लागि फर्स्ट अफ अल महात्मा गान्धी स्कलरसिपले मैले यो प्रेजेन्टको रिजल्ट हेर्दा जिपिए पनि हेरिरहेको थियो। सो जिपिए राम्रो आउनु पऱ्यो, त्यसको लागि जिपिए साथसाथै तपाईँको इन्कम सर्टिफिकेट बनाउनु पर्नु पऱ्यो, किनकि त्यो सर्टिफिकेट भनेपछि यो स्कलरसिप भनेपछि मिडल क्लास फ्यामिली नत्र मिडल क्लास पनि नभनौँ न, लो क्लास फ्यामिली हुन्छ नि, त्योहरूको जसको फ्यामिली इन्कम धेरै लो नै हुन्छ, इयरली इन्कम 2 लाखभन्दा कम हुन्छ, त्योहरूले पाउँछ। मेरो पनि फ्यामिली कन्डिसन अहिले त्यस्तै नै छ, सो मैले स्कलरसिप पाएँ।
ओके, सो यदि तपाईँ 11 12 11 पढ्दै हुनुहुन्छ कुनै पनि स्ट्रिममा भने चाहिँ एमजिएसएस स्कलरसिपले तपाईँलाई फाइनेन्सियली हेल्प गर्न सक्छ।
हजुर।
सो ओभरअल हामी करिब अन्त्यसम्म आइसक्यौँ होइन हाम्रो पोडकास्टको आजको। सो इएमएल पोडकास्टको आफ्नो एक्सपिरियन्स होइन, या जो जसले हेरिरहनु भएको छ डिफ्रेन्ट स्टुडेन्ट्सहरू जो क्लास 10मा होलान्, 12 पढ्दै गर्दै होलान् होइन, उहाँ सबैहरूलाई इफ केही भन्नु मन छ भने प्लिज भनिदिनुहोस् न।
म सबै स्टुडेन्टलाई यही प्रिफर गर्छु, फर्स्ट अफ अल इजीमाई लर्निङलाई भिजिट गर्नुहोस् र त्यसको विभिन्न सोसियल मिडिया पेजहरूलाई पनि फलो गरेर बस्नुहोस्, किनकि त्यहाँ सबै स्कलरसिपदेखि लिएर विभिन्न करियर गाइडेन्स पनि प्रोभाइड हुन्छ टाइम टु त्यो टाइम। अनि वाट्सएप ग्रुप पनि छ जसमा जोइन भएर तपाईँले त्यहाँ फ्री गाइडेन्स पनि पाउनुहुन्छ र इफ तपाईँले राम्रो गर्नुभयो भने इजीमाई लर्निङले तपाईँलाई विभिन्न प्रिमियम सफ्टवेयरको पनि एक्सेस प्रोभाइड गर्छ र तपाईँले त्यहाँबाट कोर्स किनेपछि तपाईँले म कम्प्लिटली भनिरहेको छु त्यो कोर्स भनेपछि पुरो 100% वर्थ it हुन्छ तपाईँको लागि। म त्यो मात्र भन्न चाहन्छु।
सो सुशील, आफ्नो व्यस्त समय पनि हाम्रो इएमएल पोडकास्टमा आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, thank you so much अनि best of luck for your future. So यसरी नै अझै प्रगति गर्नुहोस्, अझै धेरै स्कलरसिप क्र्याक गर्नुहोस् र इजीमा लर्निङसँग जोडिरहनुहोस्। Thank you.
हस्, thank you.
So देखिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो सुशील शाह, जसले चाहिँ MGSS Mahatma Gandhi scholarship scheme crack गरेर अहिले क्लास 12मा साइन्स पढ्दै हुनुहुन्छ। यसरी नै अर्को एपिसोडमा हामी इएमएल पोडकास्टमा अर्को स्कलरसिप होल्डरलाई अर्को सब्जेक्ट म्याटरमा कुरा गर्नको लागि र तपाईँलाई टिप्स दिनको लागि कसरी तपाईँ पनि स्कलरसिप क्र्याक गर्न सक्नुहुन्छ भनेर हामी छिट्टै उपस्थित हुने नै छौँ। त्यति जेनको लागि please visit other videos of Easy My Learning platform. धेरैवटा सोर्सेसहरू छ गाइस, कसरी चाहिँ तपाईँहरूले आफ्नो डिफ्रेन्ट नेसनल या इन्टरनेसनल स्कलरसिप क्र्याक गर्न सक्नुहुन्छ भनेर we have tips, we have. यदि तपाईँलाई कुनै पनि एकाडेमिक कन्फ्युजन छ भने पनि हाम्रो ट्युटोरियल्सहरू भिजिट गर्नुहोस्, आफ्नो माइन्डसेट क्लियर गर्नुहोस् र आफूलाई अझ धेरै एक्सप्लोर गर्नुहोस्। सो यति भन्दै do remember, Easy My Learning is all about educating yourself, empowering yourself, and exploring yourself. Thank you.